भनेका कारणले गर्दा उनीहरू मारिनु भयो। तिम्रा सपना अझै पुरा भएका छैनन्, जनताको खुसी अझै आइसकेको छैन। हामी समृद्ध नेपाल, सुखी नेपाल निर्माण गर्न चाहन्छौँ कि शहीदको सपना हो। तिम्रो सपना साकार पार्नका लागि तिमीलाई भावपूर्ण श्रद्धाञ्जली छ। तिम्रो सपनाको फेरि पनि मलाई स्मृति होस् भनेर मैले एक मिनट मौन धारण गरेको हो र ती शहीदहरूलाई सेल्युट गरेको। त्यो शहीद बनाउने को हो? ती राजा के भने बापत? लोकतन्त्र भने बापत। आज यो लोकतान्त्रिक गणतन्त्रमा धेरैलाई शहीद बनाउने, छिन्ताङ घटना घटाउनेहरू, पिस्कर घटना घटाउनेहरू, तिनीहरूले आज यो नेपाल समाजलाई फेरि पनि पिस्कर घटना घटाउनका लागि, फेरि पनि छिन्ताङ घटना घटाउनका लागि, फेरि पनि धेरै सुखानीहरूको घटना घटाउनका लागि तिनीहरूले व्यवस्था ल्याउन खोजेका हुन् भने त्यो दिवा सपना मात्रै हुनेछ। तिनीहरूलाई अब राष्ट्रिय युवा संघ नेपाल, जागेको राष्ट्रिय युवा संघ नेपालले पत्ता साफ बनाएको। त्यो हिसाबले अब हामीले यही चैतको 13 गते स्वयंसेवकहरू कसैको आदेशको पालना गर्नु, आदेश कुरेर बस्दैन। आगो लागि भइसक्यो, निभाउँ कि ननिभाउँ युवा सङ्घको सोध्दो स्वयंसेवकहरू सोध्दैन। प्रतिगामीहरू आइसके के गरौँ सोध्दैन, प्रतिगामी आए झापड लाउँछ लखर्छ राष्ट्रिय युवा संघ, कसैको आदेश कुरेर बस्दैन। त्यसकारण राष्ट्रिय युवा संघ नेपालका साथीहरू, अब हामीले समाजलाई सचेतना गर्ने सचेतकको, असल सचेतकको रूपमा जानुपर्छ। हेर्नुहोस् त, 100 वर्ष अगाडि महिलाको उम्मेद्वारको कुरै छोडिदिनुहोस्, एउटा पुरुषले 7वटा श्रीमती ल्याउन मिल्ने, 7वटा श्रीमती ल्याए पनि ऊ 80 वर्ष भयो, 16 वर्ष केटी बिहे गर्न पनि मिल्ने, त्यसो ऊ मर्छ 85 वर्षमा। 21 वर्ष केटी जिउँदै जलाउनु पर्ने सती प्रथा पनि उही राजाको पालो। आज महिलाले कहाँ भोट हाल्नु पर्यो? जेठी छोरी तेजस्वी छ, जेठी छोरीले राज्य सत्ता सञ्चालन गर्ने योग्यता, ज्ञान, सिप, क्षमता राख्छन्, तर उनले शिरपेच लाउन मिल्दैन। शिरपेच जेठै छोराले लाउनुपर्छ। जेठो छोरा पनि कसको हो? गुरुङपट्टिको होइन, नेवारपट्टिको होइन, तामाङपट्टिको होइन, उसकै जातिपट्टिको मात्रै। नत्र भने रवि